प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा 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 कति राम्रो। तपोभूमि ज्ञानभूमि शान्तिभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योगदान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव ओम, शिव ओम, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो।
हरिओम। आहा कति राम्रो, आहा कति राम्रो, ज्ञानभूमि तपोभूमि। यस्तो भाग्यमानी हामी यस्तो भूमिमा जन्मेर सधैँ यसरी योग ध्यान गर्न पाउनु कति अहोभाग्य, हामी आफूले आफूलाई अत्यन्तै अहोभाग्य सम्झेर अब हामी सजिलो गरेर हाम्रो थोरै समय यो प्राविधिक कारणले अलिकति ढिलो हुन गएको छ, यहाँहरूसँग क्षमा माग्दै अब आफूलाई सजिलो गरेर सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ। ल त हजुरहरू अब आफूलाई अति सजिलो गरेर राखौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द।
वक्र माता सीता जन्मभूमि
तीन पटक लामो र गहिरो श्वास लिउँ। कुनै हतार नगरिकन बिस्तारै सकेसम्म लामो बनाएर श्वास लिउँ। छोड्दाखेरि पनि एकदम आनन्दपूर्वक सकेसम्म धेरै समय लगाएर छोडौँ।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
अब यही लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्ने चाहिँ छौँ। सबैले एकसाथ गरौँ।
परोपकार पुण्य।
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, हृदय अगाडि, अनि थोरै शिरलाई निहुराउँ। र सबभन्दा पहिले हामी आफ्नै जीवन ऊर्जा जसले हामीलाई चलाइरहेको चाहिँ छ, हामीलाई विभिन्न खालको हाम्रो कामहरू चाहिँ गर्नको निम्ति सफल पार्ने चाहिँ गरिरहेको चाहिँ छ, त्यस्ता चाहिँ हाम्रो कुण्डलिनी ऊर्जा, प्राण ऊर्जा, जीवन ऊर्जालाई हामी पहिला आराधना गरौँ, स्तुति गरौँ, सबैले एकसाथ गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। यस्तो भुजङ्ग भनेको सर्पको जस्तो चाहिँ स्वरूप भएको शुभ अङ्ग, यस्तो अङ्गलाई हामीले आराधना गरिसकेपछि अब हामी ओमकार र गुरु वन्दना गर्ने चाहिँ छौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ आफ्नो शिरलाई।
धरतीको काखमा एकछिन पुरा आफ्नो निधारले स्पर्श गराउँ। बिस्तारै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ। हरि ओम। उपस्थित मेरा प्रिय कल्याण मित्र जीवहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज यो प्रविधिसँग निकै बेर चाहिँ पौठी जोरी खेलेर मात्रै हजुरहरूसँग चाहिँ सामेल हुन चाहिँ सकियो। अब के गर्ने, यस्तो चाहिँ परिस्थितिलाई अब हामीले चाहिँ आफूलाई आफ्नो चाहिँ काबुमा ल्याउन गाह्रै पर्ने। जसरी भए पनि यहाँहरूसँग सहभागी हुन पाएको मैले आफूलाई एकदम भाग्यमानी सम्झेको चाहिँ छु। यहाँहरूको चाहिँ सेवा गर्ने चाहिँ यो मौका पाएकोमा धन्य परमेश्वरलाई, हाम्रो गुरुहरूको आशीर्वाद प्राप्त भएकोमा। म शान्त प्रधान, अहिले म अमेरिकाको अब यो भर्जिनियाबाट यहाँहरूसँग सामेल भइरहेको चाहिँ छु। आज त्यहाँ साउनको 6 गते बुधबार बिहान चाहिँ छ, अब म कहाँ चाहिँ मङ्गलबार नै चाहिँ छ यहाँहरूलाई। र त्यही अनुसार आज हाम्रो नेपाल चाहिँ सम्वत चाहिँ 1146 को दिल्लाथो महिनाको आज अष्टमी, आजको अष्टमी चाहिँ बुद्ध अष्टमी अरे। त्यसपछि अब हाम्रो अङ्ग्रेजी तारिक जुलाई 22 को 2026 र आजको यो पावन दिनमा सबभन्दा पहिले म यहाँहरूलाई यो बुद्ध अष्टमी भन्नाले अब यो भगवान शिवको उपासना गर्ने दिन हो। एक त यो साउन महिना यसै पनि भगवान शिवको आराधना गर्ने महिना हो, त्यसमाथि पनि आज अष्टमी भगवान शिव र पार्वतीको अब व्रत लिने चाहिँ यो महिना। त्यसपछि अब यो आज चाहिँ गोरखकालीको पनि अब पूजा गर्ने दिन हुन्छ। यो गोरखनाथको चाहिँ अब धेरै अब महिमा हामीले पटक पटक चर्चा गर्ने सकेका छौँ। त्यसकारण आज बुद्ध अष्टमी र यो गोरखकाली पूजाको यहाँहरू सबैमा हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपछि मैले आज एउटा चाहिँ साधना गर्नको निम्ति एउटा विशेष विधिलाई मैले अगाडि चाहिँ सार्न खोजिरहेको चाहिँ छु। ल, आज हामी श्वासको साधना गर्दैछौँ। त्यसैले मैले श्वास नै बन्धन, श्वास नै मुक्ति भन्ने उक्तिलाई लिएर आएको चाहिँ छु। अङ्ग्रेजीमा यसलाई breath is bondage, breath is liberation भनेर भनिन्छ। त्यसकारण अब आज हामी श्वासकै साधना गर्छौँ र श्वासको साधना गर्नको निम्ति हाम्रो चाहिँ अब के के गर्छौँ त भन्दाखेरि हामी आज गर्छौँ जीवन उमङ्ग ध्यान विधि। हेर्नुहोस्, जीवन ध्यान विधिमा हामी छोटो एउटा चाहिँ शक्ति सञ्चालन गर्छौँ। हामी अलिकति समय पनि अलिकति पछाडि परेको हुनाले छोटो अरू केही पनि गर्दैनौँ। त्यसपछि भनेको पुरै आज हामी श्वासले आज हाम्रो चाहिँ पुरै शरीरलाई पुरै नुहाउँछौँ। हामी पुरै हाम्रो चाहिँ श्वासले आज हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गलाई हामी चाहिँ शोधन गर्छौँ, सफा गर्छौँ, धुन्छौँ र हामीलाई यो शरीरलाई एकदम निर्मल बनाउने हामी प्रयत्न गर्छौँ। र त्यसको निम्ति हामी पहिला हामी चन्द्र नाडी, सूर्य नाडी, त्यसपछि मध्य नाडी, मध्य नाडी दुईटा र पुर्य नाडी। नाडीको बारेमा मैले हजुरहरूलाई अगाडिदेखि पनि अब यो सेयर गरिराखेकै हो होइन। यो यसमा अब खास गरिकन मैले अब यो अब नाडी होइन, यो हेर्नु त, यो मैले यहाँहरूसँग यो मैले सेयर गरेकै हो। अब यो दुईटा नाडीहरू, यो देब्रेपट्टिको यो पहेँलो चाहिँ रङ छ, यो चन्द्र नाडी हो, यसलाई इडा नाडी भन्छ। अनि यो दाहिनेतिरबाट चाहिँ यो चाहिँ सुरु भएर यो जान्छ माथि, यो निलो हो, यो सर्प जस्तै बाटो गरेर घुम्छ, यो चाहिँ सूर्य नाडी हो है, यसलाई पिङ्गला नाडी भन्छ। त्यसपछि बिचको यो चाहिँ सेतो यो सिधा यो चाहिँ यो सुषुम्ना नाडी हो। आज हामी मुख्य अब हाम्रो चाहिँ शरीरमा त 72,000 नाडीहरू हुन्छ, तर हामी आज यो तिनवटा नाडीको पुरा हामी चाहिँ शोधन गर्छौँ है। र अनि यो शोधन गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि अब यहाँ म यसको बारेमा हजुरहरूलाई अलिकति बताउन लागिरहेको छु, थोरै समय लिएँ। र यसमा मुख्य गरेर आज हामी पुरै प्राण वायु, हाम्रो अक्सिजन वायुको चाहिँ एकदम हामी प्रचुर मात्रामा हामी ग्रहण गर्छौँ। धेरै हामी सबै हामी त्यो श्वासकै चाहिँ आज चाहिँ क्रिया प्राणायामकै चाहिँ हामी विधि गर्ने हुँदाखेरि पुरै ब्रह्माण्डबाट अक्सिजन वायु हामी पुराका पुरा ग्रहण गर्छौँ। र त्यसो हुँदाखेरि हाम्रो माइग्रेनको चाहिँ समस्या लगायत हाम्रो चाहिँ शिरको चाहिँ जुन कपाल दुख्ने चाहिँ समस्याहरूदेखि लिएर रुगा मर्गी लाग्ने, त्यस्तै विभिन्न खालको चाहिँ सरुवा रोगहरूबाट चाहिँ एकदमै बच्न सकिने र कतिपय अब पुराना रोगहरू थाहा नपाइकन चाहिँ निको हुने र कतिपय नयाँ रोगहरू लाग्न नदिने यस्तो खालको अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो विधि जीवन उमङ्ग ध्यान विधि मैले लिएर आएको चाहिँ छु। यहाँहरूलाई चाहिँ सबैले हेर्दाखेरि यो अलि अल्छी लाग्दो हुनसक्छ, तर अल्छी गर्नु भनेको भरे आफैले ध्यानमा जानको निम्ति असजिलो हुने हो। किनभने अल्छी गऱ्यौँ भने हामी ध्यानमा जान सक्दैनौँ। हामी भ्याइ नभ्याइ सकि नसकी बिहान चाहिँ कति गरेर यसरी सहभागी भएर आएको चाहिँ छौँ, भरे ध्यान राम्रोसँग लाग्न सकेन भने, ध्यानमा जान सकिएन भने हामीलाई दिनभरि चाहिँ हाम्रो मन गरुङ्गो हुनसक्छ। त्यसकारण हामी मन हलुङ्गो बनाउनुको निम्ति, आफूलाई शान्त बनाउनुको निम्ति गहिरो ध्यानमा हामीले जानुपर्ने हुँदाखेरि यो विधिको चाहिँ जति पनि हाम्रो चाहिँ अब स्टेपहरू चाहिँ छन्, मैले अघि भने होइन, सूर्य नाडी, चन्द्र नाडी, मध्य नाडी, पूर्ण नाडी, यो चाहिँ सबै यो पाँचवटा नाडी शोधनलाई हामी अत्यन्तै गम्भीरतापूर्वक हामी यसलाई चाहिँ शोधन गर्नेछौँ, साधना गर्ने चाहिँ छौँ। र यसको निम्ति यहाँहरू सबैको सदा चाहिँ उत्साहपूर्वक चाहिँ सहभागिता रहनेछ भन्ने मैले अपेक्षा गर्दै मैले यो विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सबैलाई यसको निम्ति चाहिँ पुराको पुरा लाग्नुहुन्छ भन्ने चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हरिओम। अब यो पछि हामी थोरै अब हाम्रो 5 मिनटको साङ्गीतिक योग गर्ने चाहिँ छौँ। हाम्रो चाहिँ त्यो 10 स्टेपको हामी सबैलाई थाहा छ है। म सङ्गीत लगाउँछु, यहाँहरू बिस्तारै उठ्दै गर्नुहोला है त। बिस्तारै बस्दै अनि अलिकति एउटा कुरा चाहिँ के याद गरौँ भने नि, जिउ पुरै तातो छ है, जिउ नतातिकन हाम्रो नाकको दुईटा फोराहरू हाम्रो चाहिँ खुल्दैन। हाम्रो नाक चाहिँ पुरा खुल्ला हुनुपर्छ क्या यो पुरै, नत्र भने यो भरे चाहिँ श्वास चाहिँ अब गाह्रो हुन्छ। त्यसकारण जिउ पुरा तात्नुपर्छ। भर्सक 10वटा स्टेपमा हामी जिउ तताउँला, त्यति गर्दाखेरि तताउन सकेन भने ताली पड्काउने चाहिँ बेलामा चाहिँ मजाले जोड जोडले एकदम आफ्नो जिउ रन्किने गरेर चाहिँ ताली पड्काउँ हुन्छ। मैले यति कुरा अनुरोध गरेँ। ल सबैजना उठौँ, म सङ्गीत लगाइहालेँ है त। सङ्गीतलाई उठाउँ न हजुर, उठाउँ उठाउँला त, सबैजना उठाउँ। म सङ्गीत लगाइहाल्छु। मलाई आज अलिअलि यो प्रविधिले थोरै थोरै के के गर्न खोजिरहेको छ मलाई थाहा छैन, अब के गर्छ। ल आयो है, आयो। बिस्तारै बिस्तारले गोडा चाल्नु, बिस्तारै बिस्तारै, ल ल बिस्तारै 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 सजिलो गरेर आफूलाई हल्का जिउ हलुङ्गो बनाएर, ल त जिउ हलुङ्गो बनाएर सजिलो गरेर ल। पहिला हत्केला र घुँडा जोड्नु यसरी बिस्तारो। सक्दाखेरि मजाले यसरी उफ्रिनु भयो भने हुन्छ है। यो हत्केला चाहिँ नचलाउने है, हत्केला छिर्ने ठाउँको ठाउँमै, घुँडा मात्रै पालो पालो। अब यो कुर्कुच्चाले मजाले हिपमा हिर्काउने मजाले है। एकदम खुसी हुँदै। आहा, अब यो अलिकति पछाडि ढल्काउने, हात र गोडा अगाडि थाक्ने है, पुरै मजाले। आहा, जिउ अलिअलि तातो छ है हजुर जिउ। आहा, अब अलिकति अगाडि झुक्ने, गोडा पछाडि फाल्ने है, एक ठाउँमा हिँड्ने। आहा, कुद्ने है, कुद्ने एकै ठाउँमा। आहा, अब फर्का मार्ने है, लामो लामो हात पनि घुमाउने। आहा। अब कम्मरमा हात दायाँ बायाँ गोडा फाल्ने, बराबर हो। आहा। अब सक्नेले मजाले उफ्रिँदै गर्ने। आहा। जिउ तात्दैछ कि छैन याद गर्नु है। अब दायाँ बायाँ कम्मर मर्कने मजाले। आहा। ताली, आँखा बन्द, तल घोडा अलिअलि घुम्दैछ है, जोड जोडले पुरा जिउ तताओस्। मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने। आँखा बन्द। आहा। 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 टक्क गऱ्यौँ, टक्क शान्त स्थिर, आँखा बन्दै रहोस् है, आँखा बन्दै रहोस्। पुरै नाकबाट श्वास आओस् जाओस्, पुरै नाकको फोरा कति खुलो याद गर्ने ल, पुरै याद गर्ने। यदि त्यस्तो चाहिँ समस्या छ भने अलिअलि यसरी नाकलाई पुरै सफा गर्ने। आहा, याद गरौँ त, अरू दिनको भन्दा आजको हाम्रो यो शक्ति सञ्चालनलाई अलिक बढी जोसले गऱ्यौँ र त्यसले अझै बढ्ता हाम्रो चाहिँ शरीर चाहिँ पुरा तातेको छ हेर्नु त, महसुस गर्ने पुरै अङ्ग अङ्ग हाम्रो चाहिँ जोर्नीहरू पुरै सक्रिय भएको छ। भित्रको मुटु, फोक्सो, कलेजो सबै अङ्गहरू पुरै सक्रिय भएको छ। आहा आहा। अब हामी आजको विधि एकदमै सजिलो छ हेर्नु त, सबै अब हामी सबै बसेरै गर्ने हुँदाखेरि आनन्द मान्दै गर्ने है, एकदम खुसी हुँदै। आज हजुरहरू जसले जति आनन्द लुट्नुहुन्छ लुट्न सक्नुहुन्छ। त्यो आनन्द चाहिँ कसरी आउँछ भने नि, जति हजुरहरूले चाहिँ श्वासलाई मजाले आनन्दपूर्वक छोड्न सक्नुहुन्छ त्यति हजुरहरूलाई धेरै आनन्द आउँछ। त्यसो हुँदाखेरि अब हामी एकदम श्वासको चाहिँ अब हामी साधना गर्ने चाहिँ छौँ। सबैजना बसौँ त हजुर, ल सजिलो गरेर बसौँ। पुरै श्वास, श्वास नै बन्धन, श्वास नै मुक्ति। जसरी एउटा चाबीले हाम्रो एउटा तालाले भनौँ न, ताला चाहिँ खुल्छ पनि उग्रिन्छ पनि त एउटा चाबी, त्यस्तै हाम्रो चाहिँ श्वास भनेको हाम्रो चाबी हो। यो श्वासले नै अब हाम्रो चाहिँ जीवन चाहिँ अडेको चाहिँ छ। यो श्वासले गर्दाखेरि हाम्रो चाहिँ यो संसारमा हामी चाहिँ आएका चाहिँ छौँ, बाँचिरहेको चाहिँ छौँ। यदि श्वास नहुने हो भने भोलि अब हामी यो संसारमा रहँदैनौँ। यो संसारसँग हाम्रो चाहिँ सम्बन्ध गाँस्ने पनि यही श्वास नै हो। पुरै यो चाहिँ श्वासलाई नै हामीले साधना गरेर पुरै परम आनन्दमा हामी डुब्न सक्यौँ र आनन्द प्राप्त गर्न सक्यौँ भने परमात्मासँग चाहिँ एकाकार हुने पनि यही श्वास नै हो। हेर्नुहोस् है, मुक्तिमा पुर्याउने पनि यही श्वास हो, हामीलाई कर्मबन्धनमा पुर्याउने पनि यही श्वास हो, हामीलाई दुःखमा हामी दुःखी हुने पनि यही श्वासका कारणले हो है। अब यसको बारेमा अब म धेरै यहाँहरूसँग चर्चा गरिरहन्न। अब हामी सबभन्दा पहिले हामी चन्द्र नाडीबाट हामी सुरु गर्छौँ, चन्द्र नाडी शोधन गर्छौँ। दाहिने हातले हामी दाहिने नासिकालाई यसरी बन्द गर्छौँ र माझी औँलालाई यहाँ थर्ड आईमा है, यो आँखी भएको बिचमा राख्छौँ यसरी। अनि पालै पालो अब हामी के गर्छौँ, पहिला यो चन्द्र नाडी चाहिँ शोधन गर्छौँ, त्यसपछि अर्को पालोमा चाहिँ हामी यसरी सूर्य नाडी चाहिँ शोधन गर्छौँ। र म यसको सङ्गीत लगाइहाल्छु। अब हामी सुरु गर्न थालौँ चन्द्र नाडी शोधन। अब हामी सुरु गर्छौँ। म सङ्गीत लगाउँछु है। लु त, ल अब सङ्गीत बज्छ। एकोहोरो हजुर, एकोहोरो। अब देब्रेबाटै श्वास लिने, देब्रेबाटै छोड्ने, चन्द्र नाडी शोधन। अर्को हातलाई यसरी ज्ञान मुद्रामा आकाशतिर फर्काएर राख्ने, पुरै लामो, केही हतार गर्नु छैन, एकदम लामो समय लगाएर लिने, लामो समय लगाएर छोड्ने। ल पुरै पुरै श्वास लिँदाखेरि पुरै ब्रह्माण्डबाट अक्सिजन वायु प्रचुर मात्रामा हाम्रो चाहिँ शरीरमा प्रवेश गरेको महसुस गर्ने। श्वास छोड्दाखेरि छोडेको चाहिँ श्वासमा चाहिँ पुरै अब हाम्रो शरीरको नकारात्मक चाहिँ तत्त्वहरू, नकारात्मक चाहिँ चिजहरू सबै बाहिर गएको महसुस गर्ने, आफूलाई आनन्द महसुस गर्ने। निरन्तर देब्रेबाटै श्वास लिने, देब्रेबाटै छोड्ने, पुरै याद गर्नु त। यो श्वास नाकबाट लिएको चाहिँ श्वास चाहिँ हाम्रो माथि तालुसम्म पुग्छ। तालुदेखि तल मूलाधार चक्र चाहिँ तल मेरुदण्डको पुछारसम्म सातैवटा चक्रलाई नुहाएर स्नान गरेर त्यो फेरि यहीँबाट फर्किन्छ है, याद गर्नु ल। बाहिरीको अङ्ग त हामी दिनैपछि मुख धुन्छौँ, दिनैपछि नुहाउँछौँ, सफा गर्छौँ, तर भित्र अङ्ग केले सफा गर्ने त? त्यसको उपाय भनेको यही श्वास नै हो। भित्री अङ्गहरूलाई हामीले चाहिँ स्वस्थ बनाउने, सफा बनाउने, शोधन गर्ने यही श्वास नै हो। र पुरै आजको हाम्रो विधिको मुख्य महत्त्व यही हो, याद गर्ने। पुरै श्वास लिने, लामो गहिरो, एकदम श्वासमा ध्यान है, श्वासमा ध्यान, पुरै श्वासमा ध्यान, पुरै श्वासमा ध्यान दिइसकेपछि हाम्रो मन र शरीर भाग्न पाउँदैन। मन र शरीर एकै ठाउँमा हुन्छ। मन र शरीरलाई जोड्ने ताला पनि यही श्वास नै हो। जब हामी श्वासमा ध्यान दिन्छौँ तब हाम्रो मनमा कुनै पनि नकारात्मक विचारहरू आउन पाउँदैन। न हिजोको पिर हुन्छ, न हामीलाई भोलिको चिन्ता, केही हुँदैन। अहिले जे छ त्यही याद हुन्छ। ल त याद गर्ने पुरै अहिले वर्तमानमा हामी जिराखेको हुन्छौँ। सजिलो विधि छ हेर्नु त, पुरै ध्यान पुरै देब्रेपट्टिको नासिकामा, त्यहीँबाटै श्वास लिएको छौँ, त्यहीँबाटै छोडेको छौँ।
यो हाम्रो चाहिँ शरीरमा गर्मी र जाडो अथवा तातो र चिसोको सन्तुलन हुनुपर्ने हुन्छ। यो चन्द्र नाडीले चाहिँ हाम्रो चाहिँ शरीरलाई शीतल बनाउँछ। यदि हामीलाई गर्मीको त्यस्तो महसुस भएको बेला कुनै पर्यो भनेदेखि सम्झेर देब्रे नाकबाट मात्रै यसरी हामीले श्वास लियौँ छोड्यौँ भने हामीलाई शीतलताको अनुभव हुन्छ। चन्द्रमाको शीतलता जस्तै यो चाहिँ चन्द्र नाडीबाट हामीलाई पुरै त्यो शीतलता प्रदान भइरहेको छ, महसुस गरौँ। पुरै हाम्रो अङ्ग अङ्गहरूमा त्यो शीतलता चाहिँ फैलिरहेको चाहिँ छ, याद गर्ने। पुरै हाम्रो शरीरको कोष कोषमा त्यो शीतलता चाहिँ फैलिरहेको चाहिँ छ। अब बिस्तारै दाहिने हातलाई दाहिने गोडामाथि राखौँ र अब देब्रे हातले अब देब्रे नासिका बन्द गरौँ। अब सूर्य नाडी शोधन हुन्छ। ल सरासर अब दाहिने नासिकाबाट अब सूर्य श्वास लिने, त्यहीँबाटै छोड्ने है त। ल एकहोरो लु त सुरु गरौँ, सङ्गीत बजिहाल्छ एकछिन, मेरो ल्यापटप अझै ढिलो भइरहेछ आज। ल आउँदैछ आउँदैछ, श्वास लिने है, पुरै श्वास दाहिनेबाट श्वास लिने, दाहिनेबाटै छोड्ने, दाहिनेबाटै लिने, दाहिनेबाटै छोड्ने, निरन्तर ध्यान श्वासमा, एकदम श्वासमा है, एकदम श्वासमा, पुरै श्वास आएको गएको पुरै थाहा पाइकन पुरै होसपूर्वक श्वास लिने, लामो समय लगाएर आनन्दपूर्वक श्वास लिने, पुरै सकेसम्म धेरै धेरै अक्सिजन वायु ग्रहण गर्ने, पुरै। यो दाहिनेपट्टिको यो नासिकाबाट श्वास लिँदाखेरि पुरै हाम्रो शरीरमा चाहिँ तापक्रम बढ्छ र यो चाहिँ पुरै सूर्य नाडी चाहिँ यसले चाहिँ पुरै सक्रिय हुँदाखेरि हाम्रो शरीरमा चाहिँ पुरै तापक्रम बढाउँछ। याद गर्ने, हाम्रो शरीरमा न्यूनतम जति तापक्रम हुनुपर्ने हो त्यति तापक्रम राख्नको निम्ति यो नाडीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामीले त आफूले प्रयत्न गरिरहेको चाहिँ छौँ, तर हाम्रो शरीर आफैले यो प्रक्रिया चाहिँ चलाइराखेको हुन्छ। निरन्तर दाहिनेबाटै हामी श्वास लिइरहेको छौँ, दाहिनेबाटै छोडिरहेको छौँ। याद गर्ने, पुरै श्वासमा ध्यान, पुरै दाहिनेपट्टिबाट हामीले लिएको त्यो अक्सिजन वायु पुरै हाम्रो चाहिँ शरीरको कोष कोषमा फैलिएर पुरै चिसो भएको हाम्रो त्यो शरीरभित्रको त्यो कोषहरूलाई चाहिँ एकदम तताउने काम गरिरहेको छ। महसुस गरौँ, तापक्रम चाहिँ पुरै बढाएर मर्न आँटेको त्यो कोषहरूलाई चाहिँ जागृत बनाइरहेको रहेको छ, हामी स्वस्थ भइरहेको छौँ। त्यो एकदम त्यो भाव पुरा आफ्नो भाव जोड्ने त्यसमा। अब यो पछि अब हामी मध्य नाडी शोधन गर्छौँ। अब त्यो चाहिँ के गर्छौँ, पहिला 5 मिनट हामी यो दाहिने हातले यो चाहिँ अब अनुलोम विलोम गर्छौँ है हजुर। अब चाहिँ अनुलोम विलोम, यो साइली औँलाको पनि हामी प्रयोग गर्छौँ। अब हामी माझी औँला माथि चाहिँ निधारमै होस्, बुढी औँठा यता चाहिँ अब दाहिने नासिकामा, साइली औँला यहाँ देब्रे यसरी अब पुरै अब पहिला दाहिने यो देब्रेपट्टिबाट श्वास लिने पुरै, अर्को चाहिँ हात चाहिँ यसरी उसमै होस्, देब्रे घुँडामाथि नै यसरी होस्। अब देब्रेपट्टिबाट श्वास लिउँ त, पुरा लामो र गहिरो श्वास लिउँ। अनि श्वास लिइसकेपछि बिस्तारै अब साइली औँलाले त्यो नासिका बन्द गर्ने र अनि बुढी औँठाको यतापट्टि छोड्ने, यता दाहिने नासिकाबाट श्वास छोड्ने, बिस्तारै हतार नगरिकन छोड्ने। अनि छोडिसकेपछि फेरि त्यहीँबाट लिने, लामो समय हतार नगरिकन लिने, हतार नगरिकन, कसले कति धेरै पटक लिने होइन, कसले कति थोरै पटक श्वास लिने त्यो याद गर्ने ल। सकेसम्म थोरै पटक हामी चाहिँ श्वास लियौँ, श्वास छोडौँ। अघि हामीले चन्द्र नाडी र सूर्य नाडी पालै पालो शोधन गरेको थियौँ, अहिले हामीले एकै पटक गर्दैछौँ। एकै पटक चन्द्र नाडी पनि सूर्य नाडी पनि एकै पटक अब हामी गर्दैछौँ। हेर्नु त कति सजिलो भएको छ। श्वासमा ध्यान, पुरै श्वासमा ध्यान, आनन्दको महसुस गर्ने। श्वास लिँदा पनि आनन्द, छोड्दा पनि आनन्द। जति छोड्न सक्यो उति झन् धेरै आनन्दको महसुस हुन्छ। पुरै ध्यान श्वासमा, आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक छोड्ने। रामदेव बाबाले यसलाई अनुलोम विलोम भनेर नाम दिनुभएको छ, हामी यसलाई मध्य नाडी भनिरहेको छौँ। मध्य नाडी अहिले दाहिने हातको प्रयोग गरेर हामीले मध्य नाडी शोधन गरिरहेको छौँ। पालै पालो हामी एकैसाथ देब्रे नासिकाबाट चाहिँ जुन नासिकाबाट चाहिँ श्वास लिएको चाहिँ छ अर्को विपरीत नासिकाबाट श्वास छोड्ने, जुन नासिकाबाट छोडेको छ त्यहीँबाट श्वास लिएको छौँ र अर्कोपट्टिबाट छोडेको छौँ। हेर्नु त, पुरै यो मध्य नाडी शोधनबाट पुरै हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी सन्तुलित भइरहेको छ, महसुस गर्ने। अब बिस्तारै आफ्नो हात परिवर्तन गर्ने र अब देब्रे हातको प्रयोग गरेर फेरि यही मध्य नाडी शोधन गर्छौँ है। फेरि देब्रे हातको प्रयोग गर्ने, माझी औँला माथि उसमै होस्, निधारमै होस् बिचमा, अनि त्यसपछि श्वास लिने, दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट श्वास लिने, दाहिनेबाट छोड्ने। कुनै हतार गर्नु छैन, बिस्तारै आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक छोड्ने। पुरै हाम्रो भित्री अङ्गहरू पुरै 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 चाहिँ शोधन भइरहेको छ, सफा भइरहेको छ, निर्मल भइरहेको छ। याद गर्ने, पुरै स्वच्छ भइरहेको चाहिँ छ। हाम्रो मनमा रहेको पीर, चिन्ता, तनाव सबै हटेको चाहिँ छ। कसैप्रति त्यस्तो खालको राग, द्वेष, रिस, ईर्ष्या केही छैन। हाम्रो घृणा, अहङ्कार केही छैन हाम्रो मनमा, पुरै मन सफा भएको छ। याद गर्ने। यसैले यो श्वास चाहिँ मुक्ति भनेको कारण नै यही नै हो। यदि श्वासलाई यसरी हामीले ध्यान पुर्याएर श्वास लिने, यसरी लामो र गहिरो श्वास लिने, यसैमा ध्यान दिने हो भने हाम्रा नकारात्मक चित्तहरू चाहिँ, नकारात्मक हाम्रा वृत्तिहरू त्यो सबै आफै जलेर नष्ट हुन्छ, केही आउँदैन मनमा। त्यसो भएपछि अब हाम्रो कुनै कर्म बन्धन हामीलाई लाग्दैन, हामीले कसैप्रति त्यस्तो किसिमको व्यवहार दुर्व्यवहार गर्दैनौँ। त्यसो भएपछि हामीलाई त्यो कर्म बन्धन लाग्ने कुरै हुँदैन। त्यस कारण हामी आनन्दमा डुबेर परमानन्दको चाहिँ एउटा महसुस गर्न सक्छौँ। गहिरो ध्यानमा गएर परमात्मासँग एकाकार हुने त्यो खालको चाहिँ एकदम हाम्रो चाहिँ पुरै मुक्तिको बाटो पनि यही श्वास नै हो। यस श्वासबाटै हामी मुक्ति प्राप्त गर्छौँ, मोक्ष प्राप्त गर्छौँ। श्वासमा पुरै हामीले होस पुर्याउन सक्यौँ र पुरै यसको साधना गर्न सक्यौँ भने फेरि पनि हामी यो मर्नु र जन्मिने यो दुःखको यो भवसागरमा हामी चाहिँ जन्मिनु पर्दैन, हामी पुरै हाम्रो मोक्ष प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण साधना आज हामीले गर्न पाएकोमा आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ। निरन्तर श्वासमा ध्यान। विचार गर्नु त यही श्वासबाटै हाम्रो जीवन सुरु भएको चाहिँ छ र हाम्रो यो लीला पनि यही श्वासबाटै हाम्रो चाहिँ समाप्त हुन्छ। त्यो दिन जुन दिन हामी फेरि चाहिँ छोडेको श्वास हामी लिन सक्दैनौँ, त्यो दिन हाम्रो लीला समाप्त भएको हुन्छ। याद गर्नु त। अनि यसैले यो श्वास हाम्रो बन्धन पनि हो, हाम्रो मुक्ति पनि हो। महसुस गर्ने पुरै श्वासमा ध्यान। अब बिस्तारै आफ्ना दुवै हात घोडामाथि राख्ने, पुरै ज्ञान मुद्रामा।
अब हामी पूर्ण नाडी शोधन गर्दैछौँ, याद गर्नु ल। पूर्ण नाडी शोधन भनेको पुरा हामी माथि भाव गरौँ, हाम्रो यहाँ माथि सहस्रार चक्र, हामी यो तालुबाट, हामी तालुबाट श्वास लिएको भनेर भान गरौँ ल। हामी यहाँ तालुबाट श्वास लिएर पुरै त्यो श्वासले चाहिँ हामी मेरुदण्ड हुँदै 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 मेरुदण्डको पुछारसम्म पुर्याउँछौँ, महसुस गर्ने। अनि मेरुदण्डबाट पुरै फेरि माथि त्यो चाहिँ सातैवटा चक्रहरूलाई पुरै सफा गर्दै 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 ल्याएर हामी फेरि यही तालुबाट हामी चाहिँ छोड्छौँ। अघि हामीले चित्रमा हेरेको सेतो जुन नक्सा त्यो नसा नाडी, त्यो चाहिँ अब सुषुम्ना नाडी हो। जब हाम्रो इडा नाडी र पिङ्गला नाडी, सूर्य नाडी र चन्द्र नाडी जब सन्तुलित हुन्छ तब सुषुम्ना नाडी सक्रिय हुन्छ र त्यो स्वस्थ हुन्छ। यो सुषुम्ना नाडी स्वस्थ र सन्तुलित भइसकेपछि हामी गहिरो शान्तिमा हामी डुब्न सक्छौँ। हामी निदाएको बेलामा हाम्रो यही नाडी चाहिँ सक्रिय भएको हुन्छ। याद गर्नु त, हामी निदाएको बेलामा पनि त हाम्रो श्वास त चलिरहन्छ नि त। हाम्रो त्यस श्वास, हाम्रो निदाएको बेलामा पनि हामीको चाहिँ त्यो श्वास चल्ने गरेकैले गर्दाखेरि हामी निदाउँदाखेरि पनि हाम्रो मुटु चलिरहेको हुन्छ, फोक्सो चलिरहेको हुन्छ, अरू अङ्गहरूले काम गरिरहेको हुन्छ। हेर्नु त यो श्वासको कति महत्त्व रहेछ। त्यसैले यो श्वास चाहिँ पुरै हाम्रो चाहिँ मुक्तिको मुख्य चाहिँ साँचो पनि यही श्वास हो। जीवनको मुख्य चाहिँ स्रोत पनि यही नै हो। हिजो हामी आमाको गर्भमा हुँदाखेरि नाभिबाट श्वास लिएर हाम्रो जीवन प्रारम्भ भएको छ। पुरै याद गर्ने, पुरै लामो र गहिरो, कुनै हतार नगर्ने है, हतार नगर्ने। भर्सक दुवै नासिकाबाट बराबर श्वास लिने, बराबर चाहिँ जाओस्, याद गर्ने है, पुरै याद गर्ने। निरन्तर श्वास पुरै दुवै नासिकाबाट आओस् है, दुवै नासिकाबाट आओस्, दुवै नासिकाबाट जाओस्। पुरै सजगतापूर्वक श्वास लिने, पुरै त्यो श्वासले भित्र गएर हाम्रो सबै अङ्ग अङ्गहरूलाई चाहिँ पुरै शोधन गरिरहेको चाहिँ छ, सफा गरिरहेको चाहिँ छ। याद गर्ने। पुरै हाम्रो नसाहरूमा कहीँ त्यो खालको ब्लकेजहरू थियो भनेदेखि पनि कहीँ अब सबै खुलेको छ आज, हेर्नु त। शरीर पुरै हाम्रो प्राणवायु पुरा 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 भरिएको चाहिँ छ, पुरै फैलिएको चाहिँ छ। सारा हाम्रो चाहिँ सबै अङ्गहरू एकदम स्वस्थ भइरहेको चाहिँ छ। याद गर्ने पुरै निरन्तर निरन्तर। श्वास हाम्रो जीवनको अनन्य मित्र हो। हाम्रो आफ्नो जीवनको कोही मित्र, नजिकको कोही मित्र छ भने त्यो श्वास नै हो। हामीले प्राप्त गरेको चाहिँ त्यो ऊर्जा भनेको यो श्वासबाटै हामीले चाहिँ प्राप्त गरिरहेको छौँ। हामीले जति पनि हामीले चाहिँ शक्ति आर्जन गर्छौँ यस श्वासकै कारणले गर्दाखेरि हामीले प्राप्त गरिरहेको छौँ। याद गर्नु त यो श्वास कति महत्त्वको छ। आफ्नो याद गर्ने, अब पुरै आफ्नो शरीरको याद गरौँ।
पुरै हाम्रो चाहिँ शरीर निर्मल भएको चाहिँ छ, स्वच्छ भएको छ, महसुस गरौँ। र अब हामी आजको ध्यान पनि अब हामी यो श्वासकै गर्ने चाहिँ छौँ है। बिस्तारै अब यहाँहरूलाई ध्यान त लागि नै सकेको चाहिँ छ, अब हामीले ध्यान गरौँ भनिरहनु पर्दैन। यदि कोही मित्रहरूलाई आफ्नो मेरुदण्डको समस्या छ, गाह्रो हुन्छ भने यहाँहरू आफ्नो सजिलो आसनमा बस्नुहोला, अडेस लाग्न सक्नुहुन्छ, गोडा पसारेर दण्ड आसनमा बस्न सक्नुहुन्छ, त्यो पनि भएन भने शवासनमा पनि जान सक्नुहुन्छ। र आज हामी अत्यन्तै गहिरो ध्यानमा जाँदैछौँ है। त्यसको निम्ति हजुरहरूले आफूलाई कुनै अपेक्षा नराख्नु होला, ल मलाई ध्यान लागोस् पनि नभन्नु होला, नलागोस् पनि केही न, कुनै सजिलो अप्ठ्यारो कहीँ केही त्यस्तो केही नडराइकन निर्विघ्नता साथ पुरै पुरा श्वासलाई सुम्पिदिनु होला। आफ्नो चाहिँ शरीर पुरै श्वासमा पुरै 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 श्वासलाई पुरै चाहिँ शरण गरिदिने। श्वास कसो जे गर्छौ हेर प्रभु भन्ने, त्यही श्वास नै हाम्रो प्रभु हो, त्यो श्वास नै हाम्रो परमात्मा हो, त्यो श्वास नै हाम्रो चाहिँ पुरै चाहिँ त्यो जन्मदाता। याद गर्नु त त्यसको महत्त्वलाई पुरै अब श्वासमा पुरै आफूलाई पुरै समर्पण गर्ने है, भाव त्यही राखौँ र बिस्तारै आफ्नो शरीरको याद गरौँ त। शरीर शान्त छ है, शरीर स्थिर भएको छ, याद गर्ने पुरै आफ्नो शरीरको याद। शरीर शान्त छ, स्थिर छ, याद गर्ने। महसुस गर्ने ल, पुरै आफ्नो शरीरको पुरै याद गर्ने, पुरै शरीरको याद, आफ्नो शरीर हलुङ्गो भएको महसुस गर्ने, स्वस्थ भएको चाहिँ छ, शान्त भएको चाहिँ छ, महसुस गर्ने। अब एकपटक आफ्नो अनुहारमा ध्यान दिउँ त एकचोटि। अनुहार धपक्क बलेको छ, पुरै अनुहारमा कान्ति छाएको छ। जब हाम्रो मन हलुङ्गो हुन्छ, शान्त हुन्छ, निर्मल हुन्छ, तब त्यसको पुरै प्रभाव हाम्रो अनुहारमा कान्ति छाउँछ। याद गर्नु त, हाम्रो मन खाली छ, मन शान्त छ, निर्मल छ, त्यसैको पुरै प्रभाव अनुहारमा परेकोले पुरै अनुहार धपक्क बलेको छ, याद गर्ने। अब हाम्रो बन्द आँखा छ, त्यो बन्द आँखालाई आज हामी पुरै यो नाकको यो टुप्पामा ल्याएर यहाँ राख्न सकिन्छ, महसुस गरौँ। दुईटै आँखाको नानी हाम्रो यहाँ टक्क आँखाको यो नाकको चाहिँ नासिकाको टुप्पा बिचमा हेर्छ, पुरै त्यहाँ छ, पुरै त्यहाँ हेर्ने। आज त्यहाँ हेर्दाखेरि सकेसम्म श्वास आएको गएको थाहा पाउने कोसिस गर्ने। अब हाम्रो सम्पूर्ण ध्यान अब श्वासमा, कानले पनि त्यही श्वास आएको थाहा पाउन खोजोस्। याद गर्नु, हाम्रो नाकको टुप्पाले अथवा हाम्रो नाकको फोराले अनि हाम्रो ओठले माथि त्यो श्वास आएको गएको थाहा पाउन खोजोस्। श्वास आउँदाखेरि कस्तो छ र जाँदाखेरको चाहिँ श्वास के फरक छ त्यो थाहा पाउने। पुरै लामो र गहिरो श्वास अघि लिँदाखेरि जति थाहा पाएको थियौँ त्योभन्दा अझ बढ्ता थाहा पाउन कोसिस गर्ने। सारा हाम्रो चेतना अब त्यहीँ लगाउने है।
श्वास बाहिर जान्छ पुरै त्यो पनि थाहा पाउने, श्वास भित्र आउँछ त्यो पनि थाहा पाउने। खालि नासिकाबाट भित्र गएको मात्रै होइन, नासिकाबाट भित्र गइसकेपछि त्यो श्वास पुरै छातीभरि, नाभि तल पुरै मेरुदण्डको पुछारसम्म पुगेको महसुस गर्ने, अनि माथि फर्किएर माथि तालुसम्म पुगेर पुरै नासिकाबाट फेरि बाहिर गएको त्यो याद गर्ने, पुरै होसपूर्वक आफ्नो चेतनालाई पुरै त्यो श्वासमा मिलाउने, पुरै ती छोडिदिने, अरू जे हुन्छ हुन दिने, बाहिर जे हुन्छ त्यसको कुनै परवाह नगर्ने, पुरै यो घन्टी बजुन्जेलसम्म पुरै श्वासमा ध्यान, पुरै श्वासमा। श्वासलाई अब लिन र छोड्न कुनै प्रयास नगर्ने। हामीले अघि गरिसक्यौँ, सबै प्रयास गऱ्यौँ हामीले। दाहिने देब्रेले पालै पालो पनि श्वास लियौँ, एकैसाथ पनि लियौँ, त्यसपछि एकैसाथ लामो र गहिरो पनि लियौँ। अब बिस्तारै अब स्वतन्त्र रूपमा छोडिदिने श्वासलाई। हामीले केही प्रयत्न नगरे पनि श्वास आइरहन्छ गइरहन्छ, खालि आएको गएको मात्रै थाहा पाउने। भगवान गौतम बुद्धले यही श्वास मार्फत नै आफ्नो चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ। उहाँले आफ्नो बुद्धत्व यही श्वासकै माध्यमबाट, यही श्वासकै साधनाबाट प्राप्त गर्नुभएको हो। र यसैले यो श्वासको ध्यान गर्ने विधिलाई उहाँहरूले आनापानसति भनेर पाली भाषामा श्वास आउँदा र जाँदा ती ध्यान लगाउने विधिलाई आनापानसति ध्यान भनेर भन्नुभएको छ। त्यही विधि अनुसार हामी पुरै श्वास आएको पनि थाहा पाइरहेको छौँ, गएको पनि थाहा पाइरहेको छौँ। याद गर्ने पुरै ध्यान श्वासमा। अब श्वास जसरी आउँछ आउन दिने, केही प्रयास नगर्ने। ध्यान भनेको केही नगर्नु हो, खालि थाहा पाउनु मात्रै हो ध्यान भनेको। अब थाहा पाउने पुरै आफ्नो सजगता मात्रै राख्ने, आफूले पुरै याद गर्ने। अब जे हुन्छ हुन दिने, आफूलाई पुरै स्वतन्त्र रूपमा छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, पुरै खालि श्वास आएको गएको मात्रै थाहा पाउने, पुरै श्वास आएको गएको मात्रै थाहा पाउने। अब बिस्तारै आफ्नो शरीरको अङ्गहरूको याद गर्ने। यो श्वासले हाम्रो चाहिँ शरीरको अङ्गहरूमा कस्तो कस्तो संवेदना आयो त, कति सफा भयो त, कति स्वच्छ भयो, कति निर्मल भयो। हाम्रो चाहिँ पुरै शिरदेखि गोडाको पाइतलासम्म र पाइतलादेखि माथि शिरसम्म सकेसम्म सबै अङ्गहरूलाई एक एक गरेर याद गर्ने। तर त्यो याद गर्दाखेरि जस्तो छ त्यस्तै मात्रै है, त्यहाँ पुरै कहीँ दुखेको छ भने पनि थाहा मात्रै पाउने, त्यसलाई ऐया नभन्ने। कहीँ आनन्द आएको छ भने आहा पनि नभन्ने, आहा पनि नभन्ने, ऐया पनि नभन्ने, खालि रमित मात्रै हेर्ने, तटस्थ भएर थाहा मात्रै पाउने, पुरै आफ्नो शरीरको अङ्ग अङ्गको याद गर्ने, पुरै त्यो श्वासबाट हाम्रो चाहिँ अङ्गहरूमा कस्तो प्रभाव पर्यो त्यसको सकेसँग थाहा पाउन कोसिस गर्ने है त। आनन्दपूर्वक हेर्ने, पुरै आनन्दपूर्वक हेर्ने, हेरिरहने, त्यसैमा पुरै आफ्नो एकाग्र भएर हेर्ने। हरि ओम तत् सत्।
मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। मनिदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ।
अब बिस्तारै आफ्नो ध्यान फेरि श्वासमा लगाउँ।
प्रेम बन्छ विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
आफ्नो अङ्ग अङ्गमा गइरहेको ध्यानलाई अब हामी श्वासमा फर्काउँ। जो जो मित्रहरू गहिरो ध्यानमा बसिरहन चाहनुहुन्छ, यहाँहरू ध्यानमा बसिरहन सक्नुहुन्छ। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ। ध्यानबाट बाहिर आउनुहुने मित्रहरूले आफ्नो हात गोडाका औँलाहरू चलाउँ। शवासनमा हुनुभएको मित्रहरू आफूलाई चाहिँ दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो गरेर बसौँ।
अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग चकमन्नताको रहस्य आफै खोल्छ, अनुहारमा ओज पूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
आँखा बन्दै रहोस्, सजिलो गरेर बसौँ र एकछिन यो बजिरहेको सङ्गीतलाई याद गरौँ। सजिलो गरेर बस्ने, पुरै श्वासकै महात्म्य याद गर्ने, पुरै श्वास। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास।
अब यो श्वास सँगसँगै 3 पटक अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। मनिदाउँछु तर ऊ त जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी ओमकार र गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
प्रेम बन्छ बिरहको तातो बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
बिस्तारै झुकाउँ शिरलाई, धरतीको चरणमा एकछिन राखौँ। अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र आफ्ना दुवै हत्केलालाई घर्षण गरौँ। दुवै हत्केलालाई घर्षण गरौँ, प्रेमपूर्वक घर्षण गरौँ। अब घर्षणबाट आएको त्यो तापलाई, त्यो ऊर्जालाई, त्यो ध्यानबाट आएको त्यो हाम्रो चाहिँ शक्तिलाई पुरै फेरि लगेर हाम्रो चाहिँ आँखामा विसर्जन गरौँ त। बिस्तारै आँखामा विसर्जन गरौँ र आफ्नो आँखा अब त्यही हत्केलामा खोलौँ। बिस्तारै हत्केलामा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम।
अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग सकमन्नाताको रहस्य आफै खोल्छ, अनुहारमा ओझ पूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
हरिओम। यहाँहरू सम्पूर्ण मेरा कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। यहाँहरूको त्यो उत्साहपूर्ण चाहिँ सहभागिताले हाम्रो यो प्रयोगशाला अत्यन्तै सक्रिय भएको, पुरै चाहिँ एउटा समर्पित भएको भन्ने चाहिँ एउटा हामीले त्यो भाव हामीमा आइसकेको चाहिँ छ। यहाँहरू सबैप्रति हामी प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछौँ यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
अब म थोरै समय यहाँहरूको लागि यो म फ्लोर छोड्न लागि म दिन लागिरहेको चाहिँ छु। अब आज सुरुमा अलिकति हामीले सुरु गर्दाखेरि हामीलाई केही हचपचहरू भएको चाहिँ थियो, यहाँहरूले महसुस कति गर्नुभयो कि भएन है। सुरुमा मेरो अब कम्प्युटरमा केही समस्या आएर छ, अनि त्यसपछि नेटको पनि समस्या भएर म समयमा जोडिन सकिनँ। हाम्रो कल्याण मित्र दण्डपाणीज्यूलाई हामी धेरै धेरै, हामी सबैले उहाँलाई एकदम जति धन्यवाद दिए पनि पुग्दैन, नत्र भने आज खाली हुन्थ्यो। उहाँले आफैले चाहिँ बिचमा आफूले चाहिँ पुरै चाहिँ सुरु गरेर यहाँहरूलाई चाहिँ पुरै मिठो चाहिँ एउटा भजन, सन्देशमूलक भजन लगाएर यहाँहरूलाई चाहिँ मनोरञ्जन आनन्दमा लानुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दियौँ।
अनि त्यसपछि अब यहाँहरूलाई अब आफ्नो मनमा लागेका कुराहरू केही छन् त्यस्तो छन् भने हाम्रो सामसुङ खै हाम्रो राधाजीले खै अब यो ट्याक्कै अब हो रमाजीले अब यो गरिदिनुहुन्न, नाम फेरिदिनुहुन्न, आज के यो फेर्न मिल्छ नि हजुर? ल भरे मसँग एकचोटि उसमा आउनु होला ल मेसेन्जरमा, म यो अब फेर्न सकिन्छ। जस्तो हाम्रो यहाँमा ताराजीको त्यस्तो एउटा चाहिँ समस्या त हामीले हिजो सम्पर्क गरेर त्यो समाधान गऱ्यौँ। ताराजी कता जानुभयो, गइसक्नुभयो क्या तारा नेपाल होइन? उहाँको हामीले हिजो चाहिँ यस्तै अब यो फेर्न सकिन्छ, सजिलो गरेर फेर्न सकिन्छ। अब त्यस्तै ल अब आफ्नो केही कुराहरू राख्ने यहाँहरूमा केही छ मन छ भने भन्नु होला लु त, आफूले केही अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर आफ्ना कुराहरू केही राख्नु होला। आज श्वासको ध्यान कस्तो लाग्यो हजुरहरूलाई? श्वासको बारेमा हामीले जति गुण गाए पनि, जति महिमा गाए पनि हेर्नु कम हुन्छ हेर्नुहोस् यो है। श्वास नै सबै थोक हो हाम्रो, त्यसैले श्वास नै हाम्रो बन्धन हो, श्वास नै हाम्रो मुक्ति हो भन्ने कुरालाई यहाँहरूले कति मनन गर्नुभयो। आफ्नो कुराहरू केही राख्नुहुन्छ ल। मैले हाम्रो चाहिँ सतीशजीलाई मैले अनुरोध गरेँ, कसो गरेँ ल त अनम्युट गर्न मिल्छ कि ध्यानमै हुनुहुन्छ ल त गर्नु त, अनम्युट गर्नु त एकचोटि ल त बोल्नु हजुर ल त। हरिओम
यो
हजुर
ढिलै सुरु भए पनि राम्रोसँग भयो।
हजुर।
यसको लागि त जति धन्यवाद दिँदा पनि पुग्दैन। त्यही हो, आफ्नो लागि गर्ने हो, सबैले गर्दाखेरि राम्रै हुन्छ,
अब आफ्नो लागि गर्दाखेरि पनि मुख्य रूपमा आजको हाम्रो साधना भनेको चाहिँ श्वासको साधना हो।
राम्रै।
हेर्नु यो हामी जन्मेदेखि हामी रहिन्जेलसम्म यो श्वासलाई हामीले चाहिँ कहिले यसलाई चाहिँ नि अब व्यवस्था नगरौँ ल। यसलाई एकदम जसरी आज हामीले चाहिँ साधना गऱ्यौँ, ध्यान दिएर गऱ्यौँ नि, सधैँ सधैँ हामीले निदाएको बेलामा त अब ध्यान दिन सकिँदैन, तर अरू बेला हामीले जे गर्दाखेरि पनि, खाँदा होस् बोल्दा होस्, जे गर्दाखेरि पनि श्वासमा यदि हामीले ध्यान दिएर हामीले हाम्रो कर्महरू गऱ्यौँ भनेदेखि हामी कर्म बन्धनबाट चाहिँ हामी अथवा भनौँ हाम्रो पाप कर्महरूबाट चाहिँ हामी बच्छौँ। हाम्रो पुरै हाम्रो चाहिँ सोच विचार चिन्तन सफा भएपछि हाम्रो कर्महरू पनि त्यो सत्कर्म हुन्छ। अनि त्यही सबै हामीले त्यो मनले नै अब हामीलाई चाहिँ त्यो चाहिने नचाहिने काम गरेर पनि हाम्रो मन सफा बनाउँछ है त। त्यो याद गर्नु होला। आजको मुख्य सन्देश होइन, आजको हाम्रो साधनाको मुख्य सन्देश भनेको हाम्रो बाँचुन्जेल हाम्रो चाहिँ ध्यान चाहिँ श्वासमा दिइरहन सकौँ, सकेसम्म लामो र गहिरो श्वास लिन सकिरहौँ। आजको साधनाको मुख्य यसैलाई हामीले अपनाउँ। ल हाम्रो इन्दिराजी हजुर, ल हाम्रो इन्दिराजी ल बोल्नु त एकचोटि, अनम्युट गर्नु त एकचोटि, ल कस्तो लाग्यो के लाग्यो, ल अनम्युट गर्नु त, खै अनम्युट भएन, हुन्छ त मैले सङ्केत पनि पठाएको छ, छोइदिनु नि त्यहाँ, छोइएन। अब कसले बोल्नुहुन्छ ल, अब एकजना ल बोल्नु बोल्नु ल भयो।
हरिओम सबैजनामा।
हजुर हरिओम।
आजको साधना पनि एकदमै राम्रो भएको छ। हामीहरू सबैजना मिलेर राम्रोसँगले गरिराखेका छौँ। साह्रै रमाइलो भएको छ, मजा भएको छ। हरिओम।
ल ठिक छ है। श्वासको आज अलिकति महिमा अलिकति गायौँ नि हामीले होइन, साधना गऱ्यौँ, यसलाई नभुलौँ ल, यसलाई जीवनभर।
हजुर, रमाइलो।
ल अब हाम्रो मन्जुलना गुरुमा केही भन्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, ल त कता हुनुहुन्छ खै, बोल्न खोजे जस्तो लागिरहेको थियो, ल अनम्युट गरिहाल्नु न।
हरिओम यहाँहरू सम्पूर्णमा।
ल हरिओम हजुर, हरिओम
एकदम आनन्द आयो, एकदम खुसी लाग्यो।
हजुर।
श्वासको साधना एकदम रमाइलो भयो, एकदम खुसी छौँ। ठिक छ।
खुसी त आफैसँग आफै खुसी हुने हो होइन, ठिक छ नि ल हजुर।
हजुर हजुर हजुर।
अनि अरू ठिक
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। अरू कोही मित्रहरू अब हामीसँग त्यति धेरै समय छ, एक मिनट ल, एक मिनट समय लिउँ त अब ल, त्यसपछि हामी समापनलाई थोरै समय दिन्छौँ। एक मिनट ल, दुई मिनट ल, दुईजनाले भ्याइन्छ ल। हामी सुजाताजीसँग त अस्ति बोलिहाल्यौँ है। अब वासनाजी विनिताजी त ध्यानमै जस्तो छ, मदनजी ध्यानमै हुनुहुन्छ, रमाजी केही भन्नुहुन्छ कि, हाम्रो कल्याण मित्र हुनुहुन्छ, खै नाम पनि फेर्नुहुन्न। त्यो त अनम्युट गर्नु न, खै त कसले गर्नुहुन्छ ल, अनम्युट गर्नु, रमाजी गर्नु ल, गर्नुहोस् न, खै त मैले अनम्युट सङ्केत पठाएको छ त।
गर्नु गर्नु ल, कस्तो भइरहेछ, के भएर नबोल्ने? खोइ गर्नु न गर्नु, खै के भयो? अनम्युट खै गर्नु भएको भएन? ल त्यसो भए अब हामी के सक्ने हो त? वासनाजी केही बोल्नुहुन्छ? ल ल बोल्नु।
हरिओम, सबैजनालाई नमस्कार।
हरिओम।
आजको यो योगा ध्यान उसले मलाई चाहिँ सास प्रशासनमा एकदम सहज रूपमा सजिलो भयो कि, अनि एकदमै राम्रोसँग गराउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
हामीले गर्ने भने हजुर आफूहरूले कसरी कति गर्नुभयो त्यसमा मैले गराउने त के हुने र, यो सबै
सुनिएन। त्यही त, एकदम सजिलो भयो, सास प्रश्वासमा हल्का फिल भयो आज।
भयो है। हजुरलाई कति राम्रो, ल हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई चाहिँ हजुर हजुर, धेरै धेरै धन्यवाद।
ल हजुरलाई, हजुरलाई धेरै धेरै धन्यवाद। अब त हामी के छन् सकौँ है, अब समय पनि भयो अब हाम्रो। कोही अब मित्रहरूले केही बोल्न, विष्णुजीको केही छ? विष्णुमाया छैन? छैन, ल हस् त है त। ल अब हामी सजिलो गरेर बसौँ, अब ल सजिलो गरेर बसौँ। कति साथीहरू त गइ नै सक्नु भयो ल। अनि हाम्रो सुषमाजीहरूले त केही आज खै चलमटन म ध्यानमै हुनुहुन्छ जस्तो लागिरहेको छ। ल ठिक छ है त, आज ल यति नै गरौँ। ल सजिलो गरेर बसौँ त, ल सजिलो गरेर बसौँ, ल सजिलो गरेर हातलाई ज्ञान मुद्रामै राखौँ एकछिन, आफूलाई पुरै फेरि पनि श्वासमै एकचोटि आफ्नो ध्यान फर्काउँ। पुरै हामीले चाहिँ श्वासको साधना गरेर हामीले हाम्रो चाहिँ शरीरलाई पुरै शोधन गऱ्यौँ, पुरै सफा गऱ्यौँ, स्वच्छ बनायौँ, निर्मल बनायौँ। हामीले चाहिँ सधैँ सधैँ यसरी हाम्रो शरीरलाई यसरी शोधन गर्ने हो, सफा गर्ने, स्वच्छ बनाउने हो भने हामी कति पवित्र हुन्थ्यौँ होला। हेर्नुहोस् त, पुरै हाम्रो चाहिँ पुरै शरीर एकदम पवित्र भएको चाहिँ छ। र हाम्रो परमात्मा भनेको यही पवित्र ठाउँमै ऊ चाहिँ बस्न रुचाउँछ है। हेर्नुहोस्, अब जब हाम्रो चाहिँ शरीरलाई यसरी हामी पुरै शोधन गर्छौँ र सफा गर्छौँ, तब परमात्माको हाम्रो चाहिँ पुरै बास हामी आफैभित्र हुन्छ र त्यो महसुस हामीले गर्न सक्छौँ। याद गर्ने। ल अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी सर्वमङ्गल कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई, त्यो शान्तिलाई जन जनमा पुर्याउनको निम्ति हामी आफू चाहिँ कारण बन्न सकौँ र सम्पूर्ण चाहिँ प्राणी र सम्पूर्ण चाहिँ जीवजन्तु सबैले चाहिँ निर्भयताका चाहिँ साथ एउटा बाँच्ने एउटा परिस्थिति निर्माण गर्न सकौँ। यही शुभ भावसहित आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन। भोलि फेरि हामी 4:30 बजे जुट्नेछौँ।